विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट नियाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। विराटनगर महानगरपालिकामा 50 भन्दा बढी स्थानमा राइट अफ वे अर्थात् साइट खाली नभएका कारण क्षेत्रीय सहरी विकास परियोजनाको काम ठप्प भएको छ। साइट खाली नहुँदा एकातिर निर्माण कार्यमा ढिलाइ भएर आवत जावतमा समस्या भएको छ भने अर्कोतिर निर्माण लागत समेत बढेको छ। सडक मापदण्ड विपरीत बनाएका घरहरू भत्काएर साइट उपलब्ध गराउनु पर्ने जिम्मेवारी विराटनगर महानगरपालिकाको हो। तर वर्ष दिन भइसक्दा समेत साइट खाली नगराएर स्वयं विराटनगर महानगरपालिकाले विकास निर्माणमा ढिलाइ गरिरहेको स्थानीयवासीहरूको गुनासो रहेको छ। एक रिपोर्ट।
विराटनगरको शनि मन्दिर रोडमा बनाउन लागि नाला निर्माण कार्य बनाउँदा बनाउँदै रोक्नु परेको छ। रोकिने कारण भने सामान अभाव र पैसा अभावले होइन, सम्बन्धित घर धनीले तोकिएको समयमा सडक मापदण्ड अनुसार घर नभत्काएकाले रोक्नु परेको हो। विराटनगर महानगरपालिकामा करिब 50 भन्दा बढी ठाउँमा राइट अफ वे अर्थात् साइट खाली नभएका कारण क्षेत्रीय सहरी विकास परियोजना अर्थात् आरयुडिपी को काम रोकिएको छ। साइट खाली नहुँदा एकातिर सडक निर्माण कार्यमा ढिलाइ भएर आवत जावतमा समस्या भएको छ भने अर्कोतिर निर्माण लागत समेत बढेको छ। सडक मापदण्ड विपरीत बनाइएका घरहरू भत्काएर साइट उपलब्ध गराउनु पर्ने जिम्मेवारी विराटनगर महानगरपालिकाको हो। तर वर्ष दिन भइसक्दा समेत साइट खाली नगराएर स्वयं विराटनगर महानगरपालिकाले विकास निर्माणमा ढिलाइ गरिरहेको स्थानीयहरूले गुनासो गरेका छन्।
लडिरहेछ। हिजो अब दुईवटा स्टाफ लडिसक्यो नालामा, स्ल्याब लगाउन स्ल्याब लगाउँदैन भन्छ, हुन्छ हुन्छ भन्छ, कति बनाएको 15 दिन भइसक्यो, स्ल्याब लगाउन सकेको छैन। अनि त बाटो बनाउनु भाइ, बाटो भर्न पनि आउँदैन, भत्काउनु मात्रै आउँछ।
हाम्रो जनप्रतिनिधिहरूले चाहिँ नि यसमा चाहिँ अगाडि बढेर जुन क्षेत्रमा त्यो क्लियरेन्स भएको छैन त्यसमा चाहिँ नि सम्बन्धित मान्छेसँग सम्पर्क गरेर उसलाई सन्तुष्ट गरेर काम छिटो बढाउने प्रयास गर्नुपर्छ।
साइट खाली नगराएको विराटनगर महानगरपालिकाले आफ्नो जिम्मेवारी अन्तर्गतको विकास निर्माणको गुणस्तर समेत नरहेको स्थानीयको गुनासो छ। कमसल काम भइरहँदा समेत जनप्रतिनिधिहरू तैचुप मैचुप बनेको पाइएको छ। हतारमा काम सिद्ध्याउने नाममा स्थानीयहरूले त्यति विरोध गरिरहेका छैनन्। एकातिर स्थानीयले विरोध नगरेको अवस्था र अर्कोतिर भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने मेयर नै चुप लागेर बसेको देख्दा अचम्मित भएको पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेल बताउनुहुन्छ।
बनाउनेले कैफियत गरेको छ। त्यस पछाडि अर्को दोषी चाहिँ यो चिजको नियमन गर्ने, अनुगमन गर्ने निकाय विराटनगर महानगरपालिका आफै हो। तर विराटनगर महानगरपालिकाले यो कुरामा उदासीनता देखाएको छ। यो बडा चासोको विषय बन्न गएको छ। किन हो महानगरपालिकाले विकास निर्माणको चाहिँ अनुगमन गर्न नसकेको हामीलाई अचम्म लागिरहेछ।
2 वर्षभित्र सम्पन्न गर्ने गरी विराटनगरमा एसियाली विकास बैङ्कको ऋण सहयोगमा क्षेत्रीय सहरी विकास परियोजना सुरु गरिएको थियो। करिब 2 अर्ब 61 करोड लागतको सो परियोजना अन्तर्गत विराटनगरका अधिकांश सडक कालोपत्रे, नाला निर्माण र ढल निकास रहेको छ। तर करिब 17 महिना बितिसक्दा 58% मात्र काम सम्पन्न भएको परियोजनाले जनाएको छ। साइट क्लियर नभएकै कारण काममा ढिलाइ भइरहेको क्षेत्रीय सहरी विकास आयोजनाका व्यवस्थापक भरत नेउपानेले जानकारी दिनुभयो।
अब साइट क्लियरको बारेमा चाहिँ अब म एज अ प्रोजेक्ट म्यानेजरको हैसियतमा मलाई सोध्नुभन्दा पनि नगरपालिकालाई सोध्नु बढी उपयुक्त हुन्छ, किनभने हामी साइट क्लियरको कुरामा चाहिँ परियोजनाले इन्टरटेन गर्दैन। हामी चाहिँ नगरपालिकाले सडक मापदण्ड अनुसार क्लियर गरिदिएको ठाउँमा निर्माण गराउने मान्छेहरू।
विराटनगर महानगरपालिकाले साइट क्लियर नगरेकै कारण विकास निर्माणमा ढिलाइ भइरहेको स्वयं आयोजना कार्यान्वयन निकायले बताइरहेको बेला मेयर भीम पराजुली भने पत्रकारहरूले प्रश्न गर्छन् भनेर लागिरहेको अवस्था देखिएको छ। यसै विषयबारे प्रश्न पार्न मेयर भीम पराजुलीलाई आग्रह गर्दा उहाँले आफूले बोल्न नमिल्ने र प्रवक्तासँग जानकारी लिन अनुरोध गर्नुभयो। विराटनगर उपमहानगरपालिकाका प्रवक्ता राजेन्द्र प्रधानले साइट खाली गराउने कार्यबारे सम्बन्धित पक्षसँग कुरा भइरहेको जानकारी दिनुभयो।
अहिले त सामान्य रूपमा पूर्व यो अहिलेको मेन जुन मेन रोडमा काम भइरहेछ, अवरोधहरू आएको भन्ने त्यति जानकारीमा छैन। अब सानातिना अवरोधहरूलाई अब अहिले चाहिँ हामीले कार्यालयको तर्फबाट प्राविधिक टिमले चाहिँ कार्यलाई अघि बढाइराखेको छ। प्रोजेक्टको समय सीमा चाहिँ अलिकति बर्खा लागिसकेपछि त्यो भोल्युममा काम गर्न सकिने अवस्था रहँदैन भनेर फटाफट प्रोजेक्ट जस्तो सबैतिर भत्कायो भन्ने कुरासँग जोडिन्छ, तर सबैतिर इन्स्ट्रुमेन्ट र साधन स्रोतहरू जुटाएरै भत्काइएको छ। जस्तो एक ठाउँमा भत्काएर छोडिदिने अनि अर्को ठाउँमा भत्काउन थाल्ने होइन, भत्काएको ठाउँमा पनि स्रोत साधन जुटाएर त्यहाँ काम थालिएको छ र अर्को ठाउँमा जहाँ भत्क्यो त्यहाँ पनि डिभाइसहरू चाहिँ ठेकेदारले अथवा कन्सल्टेन्टको सल्लाहमा त्यो सम्पूर्ण प्रविधिहरू प्रयोग भएको हुँदा फटाफट काम निकाल्नुपर्ने अवस्था भएकोले यो अलि स्पिड बढेको।
क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत विराटनगर महानगरपालिकाभित्र निर्माण भइरहेको सडक बीचमा ढल ओछ्याउने कार्य भइरहेको छ। दुईतिर नाला निर्माण गरिएको छ। करिब 40 मिलिमिटर कालोपत्रे गरिने उल्लेख छ। बनेको नाला छेउमा करिब 1 मिटर फुटपाथ निर्माण गर्नुपर्ने हुन्छ। तर अधिकांश ठाउँमा नाला छेउमा बनाउनु पर्ने फुटपाथका लागि साइट क्लियर गरिएको छैन। साइट क्लियर नभएकै कारण फुटपाथ निर्माणकै लागि एडिबी र क्षेत्रीय सहरी विकास आयोजना पर्खेर नबस्ने आयोजना कार्यान्वयन इकाइले जनाएको छ। फुटपाथ निर्माणको पैसा फिर्ता जाने क्षेत्रीय सहरी विकास आयोजनाका व्यवस्थापक भरत नेउपानेले जानकारी दिनुभयो। यसले गर्दा बाटो निर्माण भइसकेपछि पनि पैदल यात्रुले कालोपत्रे सडकमा हिँड्नुपर्ने बाध्यता विराटनगरमा आउने पक्का छ।
नगरपालिकाले साइट क्लियर गराउने कुरा गर्न सकेन भने हामी त्यो ठाउँहरूमा छोडेर हिँड्छौँ। हामीले त यो चाहिँ एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालित परियोजना हो। हामी भत्काउन आफैले प्रोजेक्ट भनेर हामी आफै भत्काउनु पनि जाँदैनौँ र हाम्रो कन्ट्र्याक्टरको टाइममा त्यो कुराहरू भन्दा त्यही काम बाँकी रह्यो भनेर हामी म्याद थप गराउन सक्ने अवस्थामा हुँदैनौँ। काम गर्दा गर्दै जाँदा केही कारणले ढिलो भयो भने अर्कै कुरा हो, तर त्यसैको लागि रोकेर चाहिँ त्यो बनाउन बाँकी छ भनेर चाहिँ हामी पर्खिन सक्दैनौँ। त्यसकारण हाम्रो तर्फबाट महानगरलाई के अनुरोध छ भनेदेखि अब त्यस्तो काहीँ समस्या भएको ठाउँहरूमा उहाँहरूले चाहिँ साइट क्लियर गर्नमा छिटो गर्नुभयो भनेदेखि प्रोजेक्टको सबै काम हुन्छ, नत्र के भने हामी नाला बनाउँछौँ, फुटपाथ कुनै ठाउँमा नहुन सक्छ। हामी त्यस्तो कुराहरू त्यही फुटपाथ बनाउनु छ भनेर प्रोजेक्ट रोकेर राख्न सक्दैनौँ।
विराटनगर महानगरपालिकामा विकास निर्माणले तीव्रता लिइरहँदा सर्वसाधारणहरू भने हिँड्न नसक्ने अवस्थामा पुगेका छन्। व्यवस्थित रूपमा निर्माण कार्य नभएकाले एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्था नै छैन। हिँड्न मिल्ने बाटो समेत नछोडेर एकैपटक चारैतिर भत्काउने कार्य भएकाले स्थानीयले शास्ति बेहोर्नु परेको हो। क्षेत्रीय सहरी विकास आयोजनाले भने तोकिएको समयमा काम सम्पन्न गर्न एकैपटक धेरै ठाउँमा निर्माण कार्य थालिएको स्पष्ट पारेको छ।
सेड्युल टाइम भनेको नोभेम्बर 2 तारिकसम्मको समय हो। अब अहिले हामीले 58% प्रगति सम्पन्न गरेका छौँ। अब मुख्य कामहरू चाहिँ हामी त्यो टाइममा सकाउँछौँ। त्यसै कारणले पनि तपाईँको ठुल्ठुलो यो बर्खा लाग्नुभन्दा अगाडि तपाईँ देखिराख्नु भएको छ, अहिले शनियार चोकमा मुख्य धेरै ठुलो ठाउँहरूमा ठुलो ढल राख्ने कुराहरू भटाभट हामी खनिरहेछौँ। मान्छेहरूलाई बाटो आगमनको केही कुराहरू असजिलै भए पनि, किनभने यो पानी पर्नुभन्दा अगाडि हामीले त्यो हाल्न सकेनौँ भने हाम्रो प्रोजेक्ट एक वर्षै लेट हुनेवाला छ। त्यसकारण हामी यति हतार गरिराखेका छौँ।
एसियाली विकास बैङ्कसँग साइट खाली गराउने सहमति गरेको विराटनगर महानगरपालिकाले आफ्नो जिम्मेवारी पूरा नगर्दा विकास निर्माणमा ढिला मात्र भइरहेको छैन, तोकिएको बजेट समेत फिर्ता जाने सम्भावना बढेको छ।
2 वर्षभित्र सम्पन्न गर्ने गरी विराटनगरमा एसियाली विकास बैंकको ऋण सहयोगमा क्षेत्रीय सहरी विकास परियोजना सुरु गरिएको छ। तर करिब 17 महिना बितिसक्दा 58% मात्र काम सम्पन्न भएको यो प्रसंगपछि अब लागौं गण्डकी प्रदेशभित्र पर्यटन पूर्वाधार निर्माण बारेको अर्को प्रसंगतर्फ। गण्डकी प्रदेशले सन् 2022 सम्ममा 20 लाख पर्यटक भित्र्याउने सोच राखेको छ। गण्डकी प्रदेशमा आवश्यक पर्यटकीय गन्तव्य निर्माणका लागि धेरै योजनाहरू अघि सारेको छ। प्रदेश सरकारले सन् 2019लाई पनि आन्तरिक भ्रमण वर्ष मान्दै 13 लाख पर्यटक यसै वर्ष भित्र्याउने योजनाका साथ काम गरिरहेको छ। तर पर्यटक प्रवेश गर्ने मुख्य नाका दुले गौडा कोत्रे सडकको दुरावस्थाले प्रदेश सरकारको लक्ष्य पूरा हुनेमै शंका उब्जाएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेशले सन् 2022 सम्ममा 20 लाख पर्यटक भित्र्याउने सोच राखेको छ। गण्डकी प्रदेशलाई पर्यटकीय गन्तव्य बनाउनको लागि पर्यटक भित्र्याउने उसको योजना छ। सन् 2019लाई पनि प्रदेश सरकारले आन्तरिक भ्रमण वर्ष मान्दै 13 लाख पर्यटक यसै वर्ष भित्र्याउने गरी काम गरिरहेको छ। गण्डकी प्रदेशमा विभिन्न पर्यटकीय गन्तव्यहरू छन्। पर्यटनहरू पनि मनज्ञ भित्रिरहेका छन्। तर यी मध्ये अधिकांश जसो पर्यटक प्रवेश गर्ने मुख्य नाका दुले गैंडा कोत्रे सडकको दुरावस्थाले प्रदेश सरकारको लक्ष्य पूरा हुनेमै शङ्का उब्जाएको छ। पृथ्वी राजमार्गमा पर्ने शुक्ला गण्डकी वडा नम्बर 1 हलेदी बजारको कोत्रे सडक खण्डमा ठेकेदारले काम समयमै नसक्दा धेरै पर्यटकले शास्ति भोगिरहनु परेको छ। स्थल मार्गबाट काठमाडौँ तथा चितवन हुँदै जाने पर्यटकलाई पोखरा घुम्नका लागि यो बिन्दु पार नगरी पर्यटकलाई सुख छैन। देशकै सर्वाधिक सवारी चाप रहने मध्येको एक यस सडक हुँदै भित्रने पर्यटकको हिस्सा ठूलो छ। तर सहज यात्राको अपेक्षा गरेका पर्यटकहरूका लागि धुलो र खाल्डाखुल्डीले निकै कष्ट दिने गरेको छ। काठमाडौँ पोखरा नियमित यात्रा गर्ने पर्यटक बसका चालक राजीव थापा सडकको खराब अवस्थाले जतिसुकै सावधानी अपनाए पनि पर्यटकले शास्ति पाउने गुनासो गर्छन्।
दुर्घटनाको निकै तीव्र जस्तो देखिन्छ, किनकि यहाँ खाल्डोखुल्डी सानो सानो गाडीवाला तनाव भएको छ। जस्तै कि अब झ्याप झ्याप ब्रेक हान्नु पर्ने यस्तो स्थिति आइरहन्छ। दुर्घटना यसले निम्ताउने धेरै सम्भव देखेको।
त्यस्तै सार्वजनिक बसका चालक रमेश बानियाले खाल्डाखुल्डी भएको कारण दुर्घटना हुने सम्भावना धेरै हुने बताए।
निकै गाह्रो छ यो बाटो, खाल्टाखुल्टी छ। पानी नपर्ने बेलामा ठिकै छ, पानी पर्ने बेलामा अब कता खाल्टो छ के छ त्यो केही थाहा पाउँदैन। यहाँ एक्सिडेन्ट भएर दुर्घटना हुने चाहिँ ठुलो सम्भावना छ।
जताततै खाल्डाखुल्डी र धुलो धुवाँ भएको 2 वर्ष बढी भइसक्यो, तर मर्मत हुन सकेको छैन। खराब अवस्थाकै कारण कैयौं पटक दुर्घटना समेत भएर यस क्षेत्रमा मानिसको ज्यान गइरहेको छ। तर पनि समस्या समाधानमा खास प्रगति भएको छैन। सडक सुधारका लागि स्थानीयले विरोध, धरना र जामसम्म गरे, तर देशकै सुन्दर पर्यटकीय नगरी जाने यस सडकको हालत उस्तै छ। ब्यास 5 चापाघाटमा रहेको सडक डिभिजनले यो सडक मर्मतका लागि 2.5 करोडमा रोशन सिद्धिगढी जेबीलाई जिम्मा दिएको थियो। कम्पनीले सडक मर्मत नै नसकिकन उसले भुक्तानी मागेपछि हाल भुक्तानी रोकिएको छ। एकपल्ट झारा टार्ने गरी काम भए जस्तो गरे पनि सडकको अवस्था उस्तै रहेको र विरोध आएपछि सडकले भुक्तानी रोकेको छ। ठेकेदारले सम्झौता अनुसारको काम सकेको भनेर भुक्तानी माग्न आएको थियो, डिभिजन प्रमुख विष्णुप्रसाद काफ्लेले भन्नुभयो। तर काम नभएको पाएपछि भुक्तानी रोकेका छौँ। सडकका प्राविधिकहरू पानीको निकास नभएका कारण मर्मतमा समस्या भइरहेको बताउँदै पन्छने गरेका छन्। तर उनीहरूको यो पन्छाइ र ठेकेदार कम्पनीको ठग शैलीले प्रदेश सरकारको योजना तुहिने सम्भावना बढेको छ भने पर्यटकहरूले बिर्सन नसक्ने गरी शास्ति पाउँदैछन्।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका काममा सघाउन आवश्यक छ। हस् त आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।